रिप्रेजेन्टेटिभ को हो त डिसाइड गर्नुपर्छ। अब को हुने त नेक्स्ट पिएम भन्ने कुरा डिसाइड गर्नुपर्छ अनि त्यसको लागि लड्नुपर्छ। अब फेरि त्यस्तै चोरहरूलाई आउन दिन हुँदैन। That's what we should do. I don't think it's over भन्दैछ विष्णुले। यस, अब राइट रिप्रेजेन्टेटिभ, त्यही हो हाम्रो काम। अनि अर्को कुरा भनेको क्लिनअपमा हेल्प। अहिले त अब कर्फ्यू लागिरहेको छ, everyone needs to stay at home, तर सकेसम्म अब रिकभरीको लागि हेल्प त्यो गर्नु पर्यो। Rohit Shakya Dai is watching. Hello Rohit Shakya Dai. Shout outs. नयाँ नेपाल is needed, PM Balen भन्दैछ। I think मेरो पनि त्यही हो भन्नु। नेतासँग भएको पैसा चाहिँ फिर्ता आउनु पर्यो हाउ रे। लट अफ थट्स मान्छेहरूको दिमागमा अहिले। एकछिन पकाइ गाइस। यस्तो सिचुएसन टेन्स भइरहेको बेला I think एउटा गीत गाउनु नै सल्युसन हो। ल है त, this song dedicated to all the Nepali people, all the Nepali ladies. मलाई मनपर्छ केटी नेपाली, गाउँ गोरी काली, उसको ओठमा लाली, अलिअलि नखरा उसको चाल बिराली, घुम्टो त्यो हाली, आहा केटी नेपाली। हाम्रो घर छेउको घरमा बस्ने केटी साह्रै पर्छ आज, जगेन नि झेम्चे बिहानको 10:30 च्यार, हेर्दा हेर्दै मलाई परिसक्यो लभ। हरेक शुक्रबार राति ऊ निस्किन्छ जानलाई क्लब, तर छोटो लुगा भन्दा साडीमै बबाल, चुरो लगाई जुरो बनाई परी झै कपाल, कुदिन म तिमीलाई पाउन छैन कुनै सवाल, तिमी मेरो करिश्मा म तिम्रो राजेश हमाल। बाले नमाने तिमीलाई लान्छु भगाई, हाम्रो मायाको दियोमा बाल्छु सलाई, आगो निभाइदेऊ कि निभाइदेऊ मेरो उनीको भूमिका, ढल्दै होला ठाउँको ठाउँमा म तिम्रो ओठले चुमिँदा। नाना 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 नाकैमा फुली, गाजलु टिका अनि दुई चुल्ठो नभुली, पापा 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 पातलो कमर, एकचोटि लाएसी नेपाली माया अजम्बर, त्यसैले मलाई मन पर्छ केटी नेपाली, गाउँ गोरी काली, उसको ओठमा लाली, अलिअलि नखरा उसको चाल बिराली, घुम्टो त्यो हाली, आहा केटी नेपाली। म यहाँ कमेन्ट्स हेरेर डिस्ट्र्याक्टेड भइरहेको छु। सुरु सुरु गरौँ कब्जा पनि गाइदिउँ कि क्या? एकछिन म यहाँ मसँग इन्स्ट्रुमेन्टल छ कि सुरु गरौँ कब्जाको म खोज्छु है त। ड्राइभ। त्यो गाइज, अब हाम्रो नेक्स्ट रिप्रेजेन्टेटिभ को हो त्यो कुरामा डिसाइड गरौँ। जेन्जीमा म पनि अलिकति पर्दिनँ 1-2 इयर्सले। So it's up to you guys. Genius genius केटाहरू। दाइ तपाईँ बन्नु पिएम रे। एकछिन है त गाइस, म यहाँ हेर्दैछु मसँग कब्जाको कब्जा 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 produced, कब्जा मास्टर, कब्जा डेमो। यो के के एकछिन है। सेरेलाई गाली गर्नु न पहिलेको जसरी अब गर्न बाँकी नै भएन नि। मैले भनेको थिएँ भन्न मात्रै बाँकी भयो। Told ya. Gotcha भन्न मात्रै। Gotcha. यो होसलाई कब्जाको बिट एकछिन है। सुरु गरौँ कब्जा अनि आउँछ मजा, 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 सुरु गरौँ कब्जा। ए काठमाडौँमा चारैतिर फोहोर अनि धुवा अनि धुलो, भएको जति भत्क्या रोडमा नि धुलो नै धुलो। वर्षै पछि बाटो बन्न रकम उठ्छ ठुलो, तर काम किन नभएको खासमा कसले यहाँ बुझ्यो। बच्चैदेखि सुने आउँछ मेलम्चीको पानी, उठे जति पैसा सबै खोइ कसले हो खाने। जसले बोल्न खोजे उसलाई घरमै आएर मार्ने, अनि घन्टा आउँछ मेलम्चीको पानी। बढ्ता बोल्छस् त्यसको घाँटी गिर्दे अनि आउँछ मजा। सुरु गरौँ कब्जा अनि आउँछ मजा, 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 सुरु गरौँ कब्जा अनि आउँछ मजा। नेताहरूको ठट्टा भ्रष्टाचार बढा, तर केटाहरू खतरा लामो दारी जुङ्गा लट्टा। काठमाडौँमा केटाहरूले जमाएको छ अड्डा, चाहियो भने छोड्छ मुजी हजारवटा कट्टा। सुरु गरौँ कब्जा अनि आउँछ मजा, सत्य बोलिरहेको छु जेडे नडरा बजा, अगाडि नजा म जान्छु तेरो सट्टा, बदलिदिन्छु नेपालको नक्सा। या! अनि आउँछ मजा, अनि आउँछ मजा, अनि आउँछ मजा, अनि आउँछ मजा। सुरु गरौँ कब्जा अनि आउँछ मजा, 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 सुरु गरौँ कब्जा। कस्तो लाग्यो मेरो प्रस्तुति? जय नेपाल। Say no to Rabi Lamichhane रे, somebody says. Harka साम्पाङको बारेमा please. Harka Sampang is a real honest guy, hard working guy. ऊ पनि अब रिप्रेजेन्टेटिभ हाम्रो नयाँ लिडरसिपमा उसको पनि अब सिग्निफिकेन्ट रोल हुनु पर्यो। सो हर्क साम्पाङ गुड गाई। भिटेनसँग कस्तो छ आजकल रे? It's always good with Bhiten man, amazing guy, big fan of Bhiten. 555 shout out. अहिलेको नयाँ ऱ्यापर्सहरू पनि लिल झोला, जेम्जी, Nawaz, everyone. I'm big fan of everybody. सबैजनाले दामी गरिरहेको छ। पालै पालो नेपालको पिल्लरलाई क्यारी गर्दै हिँड्ने काम। नो पिस इन लभ भन्दैछ मान्छेहरूले। Let me try on guitar एकचोटि हेर्दा। D sharp minor.
होइन, मलाई कर्ड चाहिँ थाहा छैन यसको। I would if I knew the chords. You're our savior एकजनाले। त्यस्तो के नै होइन, I'm just a messenger. Oh, Lily Vin Wears from Pokhara, they started watching. Shout out to Lily Vin Wears from Pokhara. Khatra clothing brand. Amazing people. म चाहिँ शिवजी मामाको सालो, अस्ति कलमा बोल्या दादा अरे। ओ प्रत्युष, के छ प्रत्युष? Feels good to see you live रे। Thank you guys. कतिजनाले चाहिँ मलाई यहाँ मुख छाड्नु दाइ भन्दैछ, बट लाइक मेरो मनले दिँदैन आजकल त्यस्तो गर्न। Nawaz is not new रे। Is not new. I'm not saying is a new rapper, but like अहिले दामी गरिरहेको छ भन्न खोजेको। हजुरले भनेको पहिले गर्नुपर्ने रहेछ अरे। त्यस्तो इजी पनि थिएन नि त गर्नलाई, त्यस्तो इजी पनि थिएन गर्न। Crazy how you predicted the future all years ago रे। I'm a psychic, okay? अन्तर्यामी हो म। दा बालेन शाहले लिड गर्छ होला अब अरे। होपफुली, होपफुली त्यही हुन्छ। खुकुरी खै त अरे? खुकुरी छ, एउटा खुकुरी त एनी टाइम राख्नु परिहाल्यो नि सेल्फ प्रोटेक्सनको लागि। It's their test. प्रचण्डवाला डाइलग हाल्नु न फेरि रे। अब बाँकी भएर के भन्नलाई, like everything is set and done. वर्ल्डको रेकर्डमा सबैभन्दा क्विकेस्ट रेभोल्युसन भयो होला। रुम टुर रे निन्जा रे। रुम टुर नहान्नु मलाई अहिले। बरु मेरो क्लोजेट चाहिँ देखाइदिउँ कि क्या मान्छेहरूलाई? नदेखाउँ होला, ठिक छ। Show me your tattoos रे। This big one I have on my chest. Whole sleeve is done. This sleeve, fire and a dragon. हुँदैछ, ट्याटुज स्टिल वर्कमा हुँदैछ। Did you contact Balen रे? That's some internal news, internal matter. No need to disclose right now. अब नेपाललाई अस्ट्रेलिया बनाउनु पर्छ अरे। ए, अस्ट्रेलिया पनि त्यति राम्रो छैन केही पनि गाइस। मान्छेहरू वर्क वर्क भनेर स्ट्रेस्ड आउट छ त्यहाँ पनि। त्यस्तो हुन हुँदैन नेपाल। नेपालले नयाँ डिरेक्सन लिनुपर्छ, अरू कुनै कन्ट्रीले अहिलेसम्म लिँदै नलिएको डिरेक्सन लिनुपर्छ। ह्याप्पिनेसलाई चेज गर्नुपर्छ मनी भन्दा पनि, क्वालिटी अफ लाइफलाई। यार वाट्सअप, सबै ठिक छ? विड पाइरहेको छैन दाइ। भात खाने बाटो, somebody says भात खाने बाटो गाउनु भनेर। I swear, crazy भयो। त्यो बिट मैले युट्युबमा ऱ्यान्डमली भेटाएको थिएँ क्या, लाउरेको नेपालको बाटोको बिट, हिपहप बिट्सहरू खोज्दा खोज्दै त्यो बिट भेटिदिएर अनि then I got the idea भात खाने बाटो गर्ने। अनि मैले त्यो गरेँ एन्ड then त्यसपछि त्यो बिट फेरि हरायो and I could never find the beat again. मलाई कतिले सोजहरूमा गर्दा जाँदा पनि भात खाने बाटो गर्नु भन्छ, तर मसँग त्यो बिटै छैन क्या अहिले। अब त्यही भएर अब एउटाले अपलोड चाहिँ गराएर रहेछ। Anyway, bro, do you agree Nepal 20 years back भयो? What are you talking about? 20 years टाइमलाइनमा skip गरेर अगाडि चाहिँ गयो नेपाल। I never imagine यस्तो इजिली भ्रष्टाचारी नेताहरूलाई देशबाट भगाउने काम हुन्छ। केही गाह्रै ठुलै रेभोल्युसन आउनुपर्छ जस्तो लागेको थियो, तर the Gen Z proved it. एक दिनमै पर्दाफास, के भन्छ त्यो वर्डै आएन मलाई, समथिङ फास्ट हो, लाइक 180 degrees flip गरिदियो नेपाल। Gen Z power. साकार दा, हजुरको म्युजिक याद छ कि नाइ?
के लेखेको? अब सुरु गरौँ कब्जा भन्ने भनेर। अफकोर्स याद छ bro, I sing it in every show I go to. नयाँ नेपाल प्रचण्डलाई अरेस्ट गेट प्याक मात्र सुरु हुन्छ अरे, गरे मात्रै सुरु हुन्छ। नयाँ नेपाल बनाउनु पर्छ। ओके, गीत गाउनु भन्ने रहेछ मान्छेहरूले। कुन गीत गाउँ त म? यसो हेर्छु है त, मसँग कुन कुन गीतको इन्स्ट्रुमेन्टल्स यहाँ रेडी छ। सागर दाई पिएम तपाईँ हुनु पऱ्यो रहेछ। Bro, I'm too young to do anything like that bro. म मेसेन्जर हुन मात्रै सक्छु एन्ड एन आर्टिस्ट। मेबी कुनै दिन मैले मेरो आर्टिस्ट्रीको कामहरू सबै सकाएर चित्त बुझाएर बसेपछि someday maybe in the future when I'm like older and more mature कुनै दिन मेबी। तर अहिले म पिएम भयो भने त त्यसपछि चाहिँ देश 30 इयर्स ब्याक जान्छ, सबै बिग्रिन्छ, डामाडोल हुन्छ, मलाई केही गर्न आउँदैन। सुने त गाइस, ल एकचोटि। You and Unique cool with each other, of course. Shout out Unique Poet. Love rap सुन guys. सबै सपना नै हो कि? Rest in peace Yamaputra Dai. You didn't live to see this day, but I hope you're watching from above. आजकल सोच्छु म धेरै समयको बारेमा, थाहा पाइरहेको छु कुराहरू जुन मलाई पहिला थाहा थिएन। अरू जस्तै मान्छे म बाँच्न मन छ हाँसेर, हिँडे मनी कर छोडी गर्न ज्ञानलाई हाँसिल। ए हिँडिरहेको छु म प्लानमा पुरा ध्यान त बसे ज्योति पाउँछु कि सिदिन्छु भाँसेर, बाँच्छु म आत्तेर, टाइम छैन सास फेर्न, चिन्ता यहाँ खास के छ ह्या हो कि होइन, छैन कसैलाई नि यहाँ एकान्तको खाँचो। एक दिन सबै हुने नै हो एकादेशको पात्रो, मिल्न छोडी एकअर्कालाई बेकार त्यसै दाजु के गर्ने त नभन्साले म देखाइरहेको छु बाटो। अब समय आज आफ्नो स्वार्थी परापछि छोडी टुटेको सम्बन्ध जोडी फुटाए भोलि आज भोलि म देखिरहेको छु सुरुवात नयाँ दुनियाँको मुखमा बलिरहेको छ आगो, को को छाया सुनिरहेको। सबै सपना नै हो कि, सबै सपना नै हो कि, सबै सपना नै हो कि, तर सपना सबै सपना नै हो कि। सपनामा रम्ने म सपनाको बोकी, सपनाले हिँड्ने म सपनालाई बोकी, तर सबै सपना नै हो कि, तर सबै सपना नै हो कि। Yeah. मलाई केही पनि थाहा छैन, आँटिदिने हुन्छ अरे तर केही भएको छैन, साँच्चै चाहिँ पुग्छ अरे तर केही भएको छैन, मान्छे जति पुग्छ त्यसलाई त्यति लाज लाग्दैन, बाटो रोक्ने धेरै तर मलाई के नि भएको छैन, केही हुन जबसम्म कसैले नि आँट्दैन, कसैको नि साथ छैन, लड्छु म एक्लै सबै गर्छु म एक्लै, अघि बढ्छु म एक्लै, मेरो करतुत नै बेग्लै फरक हुन्छ देख्दै मन मर्मतमा त्यसै कहाँ मद्दत हुन्छ देख्दै म हुँ सडकको कवि एकदम अलग्गै छवि बोली कडक छ अलि तर मन नरमै छ नि, यस्तैमा मनी यस्तै हो भनी सपना बुन्छु तर हुन्छ धेरैको कमी, आत्तालिन्छु कहिले काहीँ समय धेरै भयो भने सपनामा जिउन जहिले सपना हेर्दैछु मनी, तर सबै सपना नै हो कि, तर सबै सपना नै हो कि, सबै सपना नै हो कि, तर सपना सबै सपना नै हो कि। सपनामा रम्ने म सपनाको बोकी, सपनाले हिँड्ने म सपनालाई बोकी, तर सबै सपना नै हो कि, तर सबै सपना नै। Check it out. कहिले काहीँ डर पनि लाग्छ, मन मर्छ तब जब मन मन लाग्छ, केही नहुँदा आफन्त नि पर भाग्छ, त्यसैले गरी खान यहाँ कर पनि लाग्छ। काले बाटो हिँड्छु म आफ्नो पाउलाई दुखाए, मन दह्रो पारेर आफ्नो घाउलाई लुकाए, यो ठाउँको पुछाइले आफ्नो टाउको दुखाए, हिँड्छु आँसुको वर्षामा आफूलाई रुझाए, तर उड्न चाहन्छु म खुला आकाशमा, चारैतिर छ एक थरी फुलका बासना, ताराको छाना होस् सुन्दर रातमा, मिठो निद्रा पहाडका ठुला काखमा। यस्ता सपना राख्न चाहिन्छ धेरै आँट, मुटुबाट गर्छु बात मेरो सफलताको राज, दिनुहोला मलाई साथ, मेरो हात माथि हात राखी बाँच्नेछु न आधा अब आर्की त पार साथी। तर सबै सपना नै हो कि, सबै सपना नै हो कि, सबै सपना नै हो कि, तर सपना सबै सपना नै हो कि, सपनामा रम्ने म सपनाको बोकी, सपनाले हिँड्ने म सपनालाई बोकी, तर सबै सपना नै हो कि, तर सबै सपना नै हो कि,
तर सबै सपना नै हो कि,
तर सबै। ए, when I say Yama, y'all say Buddha. When I say Yama, y'all say Buddha. Yama. त्यस्तै छ ऱ्याप्सहरू भनेको, ऱ्याप्स आफ्नो ठाउँमा छ। दाइ 30 लाख रिटर्न माग्नु पर्यो भन्दैछ त सबले। What the fuck? गान्जा म्यान रे, केही मिठो प्लिज रे। प्रचण्ड केपी भाग्यो रे, भाग्यो नि यार, पुच्छर लुकाएर भाग्यो। Maybe the proudest man in Nepal right now. I swear to God. त्यही हो अब। Where is Prachanda? No need to worry. He's long gone. अब जस हिजो जे भयो, अस्ति जे भयो, दुई दिनमा जे भयो, त्यसले I think सबै भ्रष्टाचारीहरूले लाइक मेसेज पाइसक्यो क्या नेपालमा उनीहरूको के हालत हुन्छ अब if they ever dare to do that shit again भन्ने कुरा क्या। भिटेनसँग कोल्याब रे। Okay, I talk to Bhiten about it. हामीले एउटा सङ त बनाएर यतिकै राखिरहेको छ रिलिज नगरी सिन्स वे ब्याक। त्यही अब दाइ तपाईँले पोलिटिक्सको बारे कसरी थाहा पाउनुभयो 4-5 इयर्स अगाडि रे? मैले पहिल्यै भने होइन, किताब पढ राजा हुन सक्छस् भनेर। Like do your research guys, सबै कुरा आँखा अगाडि नै छ क्या। Just need to do your research and find out. त्यही हो, हामीलाई थाहा थियो, म लगायत मेरो परिवार भनौँ, मेरो बोइज, हामी सबलाई थाहा थियो कि यो हुन्छ नै चाँडै भनेर। तर यस्तो फास्ट हुन्छ भनेर चाहिँ सोचेको थिएन। फास्ट मतलब जब स्टार्ट भयो अनि एन्डिङसम्म कति फास्ट भयो। ठुलै रेभोल्युसन चाहिन्छ यो गर्न जस्तो लागेको थियो, तर नेपालीहरूले गोर्खालीहरूले पावर देखाइदियो, लाइक स्विफ्ट एक्सन एकैछिनमा। What do you think about the escapees रे? मरेको के भन्छ यसलाई, इक्वल हो क्या मर्नु र त्यसरी पुच्छर लुकाएर मुख लुकाएर भाग्नु is the same thing. म त तपाईँ भेस्ट लगाइराख्नु भएको सोचिरहेको थिएँ अरे यो ट्याटुलाई। बालेन फर प्राइम मिनिस्टर भन्दैछ धेरैजनाले। I think जेनजीको अब त्यही छ होइन त माग। Who do you think prime minister को हुनुपर्छ जस्तो लाग्छ? ल गाइज इन the comments एकचोटि भनौँ एकचोटि सबैले, प्राइम मिनिस्टर चाहिँ को हुनुपर्छ जस्तो लाग्छ? बालेन प्राइम मिनिस्टर, साकार गृहमन्त्री, साकार केही मन्त्री हुन लागेको छैन guys. Come on, I need to, मलाई मेरो म्युजिक, मेरो आर्ट, मेरो डिजाइनमै मेरो ध्यान छ। प्रचण्डवाला डायलग चाहियो अरे, पुरानो डायलग किन फेरि? को प्राइम मिनिस्टर को हुनुपर्छ जस्तो लाग्छ हाम्रो जेनजीलाई? इन the comments एकचोटि हेरौँ त ल। मलाई को हुनुपर्छ जस्तो लाग्छ? मलाई त बालेन दाई नै हुनुपर्छ जस्तो लाग्छ। अहिलेसम्मको अलिकति चोखो केपेबल मान्छे भने बालेन दाई मात्रै हो।
Kulman Ghising, yeah, is a good candidate. Hero of Nepal. Who do you think should be the prime minister, the leader, head of state? Balen. Everybody says Balen. कि त बालेन कि त लिल बुद्ध भन्दैछ मान्छेहरूले। मैले त हात उठाइसकेँ। I can't do that shit. रविलाई त फेरि जेल हाल्नुपर्छ भन्दैछ मान्छेहरूले। People have spoken. अब हामीलाई झुकाएर झुक्किने।